अमला लिएर आउने चाहिँ 81 वर्षको बुवा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ऊ त्यहाँ छोरीलाई फकाउनु भएको त्यहीँ हो।
कहाँ भने देखाउनु त, आउनु त।
छोरीको ठाउँ ओछ्यान यहीँ हो, यहीँ सुत्यो छोरी, उसले यहीँ फकाएको आएर।
तर खास बुवा को हो त? पक्कै पनि यो कानुनले खोज्नेछ, कानुनले नै यी कुराहरूलाई चाहिँ खोदाल्नेछ र यी बुवालाई पक्कै पनि चाँडैभन्दा चाँडै कानुनले खोदालेर निकालेर यी आमा र यी चाहिँ बच्चालाई स्वीकार्ने नै छ पक्कै पनि।
हजुर, यहीँ सुत्यो आमा छोरी, यहीँ सुत्यौँ। बुबा उतो खाट उतापट्टि छ, खाट उतापट्टि सुत्नुहुन्थ्यो। यो त भर्खरै लगाइदिएको खाट छोरीलाई।
बुवा कहाँ सुत्नुहुन्थ्यो अरे?
भर्खरै लाग्यो।
उता छ नि त खाट, यहाँ कुनामा छ त।
कता छ? ए
तपाईँहरू आमा छोरी चाहिँ यहाँ सुत्नुहुन्छ।
यहीँ सुत्यौँ।
तपाईँ टोइलेट गएको बेला बुढा आए, फकायो।
फकायो फकायो।
अनि कतिखेर आएछ?
हजुर,
आउनु चाहिँ कतिखेर आएछ?
खोइ उज्यालो राम्ररी पनि भएको थियो होला, होइन बहिनी?
यसो पन्च गरौँ न, यो साउन्ड आएपछि दिँदैन, जान्छ च्यानल।
दर्शकबिन, अमला दिएर शारीरिक सम्पर्क राखेको भन्ने एउटा जुन भाइरल भिडियो छ, आज हामी उक्त घरमा आइपुगेका छौँ र अमला दिएर साँच्चीकै शारीरिक सम्पर्क गरेकै हो, बच्चा जन्मेकै हो त भन्ने कुरा आज यथार्थ खुल्नेछ। तपाईहरुलाई देखाउनेछौँ। बच्चा सहित आज हामी उक्त घरमा जाँदैछौँ, तपाईहरुलाई देखाइरहेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
जुन अमलाले चाहिँ बच्चा बनायो भनेको तपाईँको छोरी हो आमा?
हजुर हो त,
ए अहिले बच्चा भइसक्यो है?
भइसक्यो।
कहाँनिर छन्?
यहीँभित्र
एकचोटि जाउँ त, हेरौँ त। दर्शक पनि यहाँनिर चाहिँ अमलाले बच्चा बनायो भनिसकेपछि हामी यस ठाउँमा आएका छौँ। आखिर कसरी बनायो अमलाले बच्चा?
नरुवान हौ।
ती अमला लिएर आउने चाहिँ 81 वर्षको बुवा चाहिँ कहाँ बस्नुहुन्थ्यो?
ऊ त्यहाँ छोरीलाई फकाउनु भएको त्यहीँ हो।
कहाँ भने देखाउनु त, आउनु त।
छोरीको ठाउँ ओछ्यान यहीँ हो, यहीँ सुत्यो छोरी, उसले यहीँ फकाएको आएर।
कहाँ सुत्थ्यो अरे?
यहीँ भुइँमा सुत्यो।
ए भुइँमा सुत्थ्यो है?
हजुर, अनि यहीँबाट फकाएको।
यहाँ आएर फकाएको। ओ
कतिखेर आउँदो रहेछ ऊ?
बिहानको रामारिमी भएपछि आइजाने हो।
ए तपाईँहरू हुनुहुन्न थियो त्यति बेला?
म थिइनँ, टोइलेट गएको थिएँ, उसको केटीले चाहिँ सुन्नुभएको रहेछ,
ए त्यतिखेर फकाउँथ्यो तपाईँहरू टोइलेट जाँदाखेरि।
फकाउँथ्यो।
अनि कतिखेर आएर चाहिँ त्यो काम बिगार्थ्यो?
खोइ कतिखेर आएर काम बिगारो, फेरि आयो भने छोरी।
कहाँ
अब हजुर,
छोरीले के भन्थिन्?
तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँहरू चाहिँ?
हामी यति, म पनि यहीँ हुन्थेँ, म उठेर गएको थिएँ, आमा छोरी यहीँ थियौँ।
ए यहाँबाट चाहिँ कताबाट आउँथ्यो त्यो 81 वर्ष बुवा चाहिँ कहाँबाट आउँथ्यो?
यतै अगाडिबाट, अगाडिबाट।
अगाडिबाट? ए यता पनि बाटो रहेछ होइन?
हजुर छ। हजुर, यहीँ सुत्यो आमा छोरी, यहीँ सुत्यौँ। बुबा उतो खाट उतापट्टि छ, खाट उतापट्टि सुत्नुहुन्थ्यो। यो त भर्खरै लगाइदिएको खाट छोरीलाई।
बुवा कहाँ सुत्नुहुन्थ्यो अरे?
भर्खरै लाग्यो।
उता छ नि त खाट, यहाँ कुनामा छ त।
कता छ? ए
तपाईँहरू आमा छोरी चाहिँ यहाँ सुत्नुहुन्छ।
यहीँ सुत्यौँ।
तपाईँ टोइलेट गएको बेला बुढा आए, फकायो।
फकायो फकायो।
अनि कतिखेर आएछ?
हजुर,
आउनु चाहिँ कतिखेर आएछ?
खोइ उज्यालो राम्ररी पनि भएको थियो होला, होइन बहिनी?
यसो पन्च गरौँ न, यो साउन्ड आएपछि दिँदैन, जान्छ च्यानल। ए अलिक मानसिक सन्तुलन पनि गुमेको भन्छन् नि, गुमेकै हो?
हजुर, खोइ त्यति साह्रो त थिएन यो, खोइ के भएको हो।
ए अहिले सुत्केरी है?
हजुर
सुत्केरी अवस्थामा छ अहिले।
हजुर, ओढाइदिएन बाबा लुगा।
आमा तपाईँले स्याहार्दै हुनुहुन्छ अहिले होइन? अब यी सुत्केरी चाहिँ अलिकति मानसिक सन्तुलन पनि गुमेको सुत्केरी आमाले अब कसरी हेरविचार गर्छ यी बच्चालाई?
हजुर, कसरी गर्नु
गाह्रो छ नि होइन?
गाह्रो छ।
अनि फोन पनि गर्नुभएको थियो, केही पनि छैन खाने सुत्केरीलाई भनेर।
हजुर,
केही छैन सुत्केरीलाई खाने?
केही छैन। हजुर, केही छैन।
ए यहाँ दर्शक पनि हेर्नुहोस् दृश्यमा यहीँ रहेछ। यो हेर्नु त यहाँनिर यो यही हो तपाईँको किचन?
हजुर, यही हो, यही हो।
यो किचन यही हो है? आमा ल लास्टै नाजुक अवस्था छ नि तपाईँको त नि होइन?
हजुर हजुर, छैन।
अब बाउ पनि पत्ता लागेको छैन होइन?
हजुर
अब शङ्का चाहिँ गरिराख्नु भएको छ रहेछ होइन?
हजुर
शङ्का गरिरहेको छ, अहिले कानुनी रूपमा पनि कानुनी प्रक्रिया पनि चलाइराख्नु भएको छ होइन?
हजुर, हो त।
हो कि होइन? ए अब यी आमाले दर्शक पनि हेर्नुहोस्, तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यी आमाले अब यी सानो शिशुलाई कसरी हुर्काउने बढाउने, आफ्नै त ख्याल राख्न सक्दैनन्, आफ्नै शरीरको हेरविचार गर्न सक्दैनन्। यी चाहिँ मानसिक सन्तुलन गुमिरहेको भनेर आमा बुवाले बारम्बार भनिरहेको हामी सुन्न सक्छौँ। यी आमाले हेर्नुहोस् यहाँनिर अहिले नानीलाई दुध खुवाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यी नानीलाई अब कसरी यी आमाले हुर्काउँछन्, बढाउँछन् र भविष्य बनाउँछन् त? पक्कै पनि यहाँ चाहिँ साह्रै पाप भइरहेको छ दर्शकवृन्द। पक्कै पनि यो भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने तपाईँले सहयोग गर्नुहोला, किनकि यहाँ खानेकुरा केही पनि छैन। बिजोग अवस्थामा चाहिँ यस्तो जाडोको अवस्थामा हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ टिनै टिन भएको घरमा भोक भोकै बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यी अमलाले नै बच्चा बनाउँछन् त? यो पक्कै पनि हुन सक्दैन। ती अमला लिएर दिने एउटा बहाना मात्रै थियो, तर खास बुवा को हो त? पक्कै पनि यो कानुनले खोज्नेछ, कानुनले नै यी कुराहरूलाई चाहिँ खोदाल्नेछ र यी बुवालाई पक्कै पनि चाँडैभन्दा चाँडै कानुनले खोदालेर निकालेर यी आमा र यी चाहिँ बच्चालाई स्वीकार्ने नै छ पक्कै पनि उहाँलाई। हेर्नुहोस् यहाँनिर तपाईँहरूले यी आमाको हरिबिजोग, यहाँ एकजना उहाँ आमाले नै स्याहार सुसार गर्ने। तपाईँको कुन छोरी हो? कान्छी छोरी?
हजुर, यति नै हो छोरी, छोरा एक भाइ।
ए, यस्तो मानसिक सन्तुलन गुमेको चाहिँ कति वर्ष भयो?
यो एक वर्ष मात्रै हुँदैछ।
एक वर्ष है?
हजुर।
के कसो गर्छन् अरे सन्तुलन गुम्दा, मानसिक सन्तुलन गुम्दा?
भेट्दा त अब ढुङ्गा हान हान गर्छे, मान्छेलाई हानिदिन्छ ढुङ्गा।
अहिले नानीलाई कतिको, बच्चालाई कतिको स्याहार्छन्?
स्याहार्दैछ, स्याहार्दैछ।
स्याहार्दैछन् अहिले है?
अँ, स्याहार्दैछ।
माया गर्छ अहिले?
माया गर्छ, अहिले औषधि खाइरहेछ।
ए, औषधि नटुराउनु है।
हजुर।
यहाँ सुन्नु, अब यहाँ देश विदेशमा हेर्नुहुने सहयोगी मन सहयोगी दाताले पक्कै पनि यहाँनिर दबाई खाने खर्चहरू चाहिँ सहयोग गर्नुहुन्छ होला होइन?
हजुर, हजुर।
उहाँले गर्नुभयो भने हामी दबाई खाने पैसा चाहिँ खर्च लिएर आउनेछौँ।
हजुर।
र कति कति पठाएको भिडियोमा भन्नेछौँ होइन?
हजुर।
र यी नानीको लागि औषधि खाने, यी आमाको लागि औषधि खाने पैसा पठाउने हामी आउनेछौँ।
हजुर।
यो कति महिनामा कतिको औषधि खानुहुन्छ?
महिनामा कतिको पो खान्छ बहिनी?
औषधि उ त्यो परको औषधि हो, हेरौँ त।
औषधि यहाँ छ हजुर, यहाँ राखेको।
आमामामामामामा, यति धेरै औषधि?
धेरै औषधि।
खोइ हेरौँ त, यता देखाउँ त।
औषधि यहाँ छ धेरै।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, मानसिक सन्तुलन त गुम्यो, आखिर उहाँको इज्जत पनि कसले लुट्यो? यहाँ सम्झिँदै डरलाग्दो र आङ झिरिङ्ग हुने र दुःख लाग्ने पनि यहाँ हामीले भिडियो गरिरहेका छौँ।
ए हजुर,
ए, यो दबाई है, यही खानुपर्छ?
यही खानुपर्छ।
ए, अहिले त छ रहेछ होइन?
छ, छ।
ए, ठिक छ। अब होइन?
हजुर।
अब अझै पनि सहयोग गर्नुहुन्छ होला सहयोगी दाताहरूले।
हजुर।
सहयोग गर्नुभयो भने हामी ल्याउनेछौँ अनि दबाईहरू खुवाउनु होला है।
हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, यत्रो धेरै दबाई, त्यो सबै दबाई हो?
सबै दबाई हो।
आमामामामा, हेर्नुहोस्, तस्बिर आफै बोल्छ भन्छु नि बारम्बार म दर्शकवृन्द। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश हामी राख्छौँ। किनकि हेर्नुहोस्, अघि पनि भनिसकेँ, मानसिकता गुमिसक्यो यी चेलीको। ती मानसिक गुमेको चेलीलाई पनि छाडेनन्। को त त्यस्तो पापी? पक्कै पनि त्यो पापीको खोज तलास भइरहेको छ। कानुनले तानेर खोजेर चाहिँ निकालि नै हाल्छ। र हेर्नुहोस्, यी चाहिँ मानसिक गुमेको आमाले बच्चालाई कसरी स्याहार सुसार गर्छन्। त्यति मात्र होइन, हेर्नुहोस्, खानेकुरा केही पनि छैन। हेर्नुहोस्, किचनको अवस्था यस्तो छ। यो घर पनि कसैले बनाइदिएको भनेर अघिल्लो भिडियोमा हामीलाई भनिसक्नु भएको छ। र उहाँलाई यो घर पनि उहाँहरूको अर्कैले बनाइदिएको भनेर भनिसक्नु भएको छ। र यी हेर्नुहोस्, यस्तो घरमा बसाइ छ, यस्तो सुत्केरी अवस्थामा नखानु नपिनु। पक्कै पनि यी चेलीको अवस्था जुन विवाहित महिलाहरूले, बच्चा जन्मिसकेका महिलाहरूले मात्रै थाहा हुनेछ उहाँको पीडा, उहाँको व्यथा, सुत्केरी हुँदाको पीडा कस्तो हुन्छ, कति ब्लडहरू गइरहेको हुन्छ, खानु के के मन लाग्छ, कतिको पौष्टिक तत्त्व खानुपर्छ, पछि बच्चालाई चाहिँ पौष्टिक तत्त्व खाएन भने केसम्म हुन्छ भन्ने कुरा त पक्कै पनि विवाहित महिलाहरूलाई, बच्चा जन्मिसकेको महिलालाई थाहा हुन्छ। पक्कै पनि यो भिडियो हेरेर तपाईँले 15-20 रुपियाँ पनि सहयोग गर्नुभयो भने पक्कै पनि यी चेलीले पौष्टिक तत्त्वहरू खानेछन् र यी भर्खर संसार हेर्ने, संसार हेरेका शिशु बच्चाको पनि स्वास्थ्य हुनेछ, ती बच्चाको पनि चाहिँ राम्रो हुनेछ। किनकि तपाईँहरूको सहयोगले यो धर्म कहीँ पनि जाँदैन। पक्कै पनि यो धर्म तपाईँलाई संसारको मान्छेले नहेरे पनि तपाईँहरूलाई उपरवालाले चाहिँ पक्कै पनि हेर्नेछ। तपाईँहरूले चाहिँ उहाँलाई 10-15 रुपियाँ सहयोग गर्नुभयो भने त्यसको चौगुना तपाईँलाई सहयोग मिल्नेछ, तपाईँलाई चाहिँ उपरवालाले दिलाइदिनेछ। पक्कै पनि यस्तो अवस्थामा यी चेलीलाई सहयोग गर्नुभयो भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला। नत्र त कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो सहयोगको लागि पनि तपाईँले सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि सक्दो सेयर गरिदिनु होला, किनकि मनकारी कहाँ पुगेपछि पक्कै पनि सहयोग हुनेछ।
जस्तै नि आमा, यो तपाईँको छोरी आज जुन चाहिँ अब मानसिक तनाव पनि अब तनाव छ, मानसिक घुमाउनु भएको छ भन्नुभएको छ होइन?
हजुर।
अब यतिखेर नानी जन्मेको पनि कति दिन भइसक्यो आज?
आज 13 दिन होइन बहिनी, कि कति दिन भयो?
18 दिन। आज 18 दिन भइसक्यो।
18 दिन पो भयो होला। हजुर, 18 दिन।
18 दिन। 18 दिन हुँदाखेरि आज तपाईँको जुन नानीको बाबा भन्ने चाहिँ यतिखेरसम्म पत्ता लागेको छैन।
छैन, छैन।
यतिखेर एउटा अनुसन्धानको लागि उहाँ बहिनीले बकेको अनुसारले चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ। अनुसन्धान 18 दिन भइसक्यो, यतिखेर नानीको बाबालाई चाहिँ भेटाएकै छैन होइन?
यता आउनुहोस् त आमा, यता।
छैन, हजुर, छैन।
एउटा अनुसन्धान गरिराख्नु भएको छ, शङ्का गर्नुभएको छ, शङ्कामा तपाईँहरूले जाहेरी पनि दिइसक्नु भएको छ होइन?
हजुर, हजुर।
अब तपाईँहरूले यो नानी, तपाईँको नानीको उमेर चाहिँ कति वर्ष पुग्नुभयो? नानी कति वर्ष पुग्नुभयो तपाईँको छोरी चाहिँ?
छोरी 21 वर्ष।
21 वर्ष पुग्नुभयो।
21।
21 वर्षमा आज कसको कसको सन्तान तपाईँको घरमा जन्मेको छ, नरन पनि गर्नुभएको छैन होला।
हजुर। हजुर। छैन, छैन, छैन।
तपाईँको विचारमा चाहिँ अब के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्छ यतिखेर पछिल्लो समय?
हजुर, अब पत्तो लागेपछि अनि गरौँ भन्दै सोच्दैछौँ हामी।
अब पत्ता लाग्यो भने चाहिँ तपाईँहरूले छोरीले जिम्मा दिने नै सोध्नुभएको छ या के?
हजुर, अब त्यसै पनि गर्नु पर्ला।
अब तपाईँको छोरी फेरि अब मानसिक तनाव होइन,
हजुर, मानौँ भने मानेन भने अब यहीँ बस्छ होला।
अनि जुन उहाँले जन्माउनु भएको नाति छोरी चाहिँ, छोरीको छोरा कि छोरी हो?
छोरा, छोरा।
छोरा।
नातिलाई चाहिँ के गर्ने?
नातिले चाहिँ के गर्नुहुन्छ?
अब नाति खोइ के गर्नुपर्छ अब त्यो।
जिम्मा दिने हो
हजुर,
कि आफै राख्ने?
आफै राख
ए
आफै राख्नुहुने।
राख।
अब कसैले अब मागी पनि राखेको छन् त यतिखेर होइन, जो घरमा सन्तान नभएको दाजुबहिनीहरू अरू व्यक्ति हुनुहुन्छ नि त,
हजुर। हजुर। हजुर।
निसन्तान दाम्पत्यहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, त्यस्तोले म लान्छु, बच्चा पालिदिन्छु, म मेरोमा हुर्काउँछु, बढाउँछु, लेखाउँछु, पढाउँछु भन्नुभयो भने के
उहाँहरूले कसैले निशान
हजुर, नदिने, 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 आफै
दिनुहुन्छ? नदिने? ए।
त्यसरी अब त्यसरी माग्यो भने दिनुहुन्न तपाईँ?
हुर्काउने। नदिने, नदिने, आफै हुर्काउने।
अब तपाईँले जस्तै अब जुन तपाईँको छोरीको अब ज्वाइँ भनौँ न होइन, अब ज्वाइँले चाहिँ पत्तै लागेन, कहीँ कतैबाट पत्ता लागेन भने चाहिँ के गर्नुहुन्छ?
हजुर, हजुर। अब लागेन भने जे होस् अब यतिकै राख्ने, अब
स्वीकार्ने अब होइन, नानीलाई बच्चालाई पालन पोषण गरेर लानु हुने है।
सुर्काउने। हजुर,
अब पालन पोषण गर्न पनि कति गाह्रो रहेछ नि त तपाईँकोमा त, भित्रको दृश्यहरू हेर्दाखेरि होइन।
गाह्रो चाहिँ गाह्रो छ।
घरमा पनि केही छैन रहेछ तपाईँको खानेकुरा पनि
हजुर, छैन, छैन।
है।
हजुर।
ल ठिक छ, तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होला सम्पूर्ण नेपालीले।
हजुर। हजुर।
सम्पूर्ण सहयोगीदाताले के भन्नुहुन्छ ल अन्तिममा भन्नुहोस्,
हजुर, हाम्रो यस्तै छ, हामी गरिब छौँ, दुःख छ खानामा भन्छौँ, सहयोग गर्नु भन्छौँ।
सहयोग गर्नु भन्नुहुन्छ। हस्, धन्यवाद।
हजुर, त्यति नै भने मैले।
धन्यवाद। हस्।
के हो?